मनाङ्गेज्यू के भन्नु छ?
अब एकछिन त भात खान्छु
दर्शकबिन, यति बेला दीपक मनाङ्गेलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइएको छ र उनलाई अब कारागार चलान गर्ने तयारी भइरहेको छ।
यहाँ नायकको होइन खलनायकको रूपमा धेरै अगाडिदेखि परिचित थियो। यस्ता छ नि हत्या हिंसा गर्ने बलात्कारीहरू, राष्ट्रघाती देशद्रोहीहरू सबै मै हुँ भनेर रावण कंस झैँ कुर्सीमा टाँसेर बसेका छन्।
21 वर्षअघि गुण्डा नाइके चक्रे मिलन अर्थात् मिलन गुरुङको हात छिनालेको घटनामा उनलाई कारागार चलान गर्न सर्वोच्च अदालतले आदेश दिइसकेपछि उनलाई आज मात्रै प्रहरीले राजधानीको सानो भर्याङबाट पक्राउ गरेको थियो र उनलाई दिल्ली बजार कारागार चलान गर्ने तयारी भइरहेको छ। योभन्दा अगाडि उनी दुई पटक गण्डकी प्रदेश सभा सदस्यमा निर्वाचित भइसकेका थिए भने पटक पटक मन्त्री समेत बनेका छन्। अब उनले 2 वर्ष 4 महिना 1 दिन कारागार बस्नुपर्नेछ। दर्शकबिन, ठेक्कापट्टा र असुली धन्दामा कुरा नमिलेपछि मनाङ्गे समूहले चक्रे मिलनमाथि 2061 सालमा आक्रमण गरेको थियो। आक्रमणमा परेर चक्रे मिलनको हात नै छिनालिएको थियो। दर्शकबिन, पत्रकारहरूलाई प्रतिक्रिया दिँदै पत्रकारले आफूलाई भात पनि खान नदिएको गुनासो गरेका छन्। दर्शकबिन, उनले तिमीहरूले भात पनि खान दिएनौ भनेर गुनासो गरेका थिए। दर्शकबिन, मनाङ्गेलाई सर्वोच्च अदालतले कार्तिक 20 गते ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाएको थियो। दीपक मनाङ्गे समूहले 2061मा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबारले हानेको थियो। उक्त घटनालाई लिएर सरकारी वकिल कार्यालय काठमाडौँले मनाङ्गे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो, तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनाएको थियो भने गणेश लामा लगायतलाई सफाई दिएको थियो। त्यसविरुद्ध सरकारी वकिल कार्यालय पुनरावेदन अदालत पाटन गएको थियो र अदालतले 2069मा ज्यान मार्ने उद्योग गरेको ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष सजाय सुनाएको थियो भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गर्यो। सरकारी वकिल कार्यालय मनाङ्गे बाहेकका 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गएको थियो। त्यही मुद्दामा 2075 सालमा न्यायाधीश दीपकराज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पुनरावेदनकै फैसला सदर गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले 5 वर्ष कैद सुनाएपछि मनाङ्गे पक्राउ परेका थिए, तर 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेर पूर्वपक्ष गर्न पाइने कानुनी व्यवस्था अनुसार उनी रिहा भएका थिए। आज उनलाई लाजिमपाट स्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा लगिएको थियो र सीआईबीका डीएसपी नेतृत्वको टिमले काठमाडौँको सानो भर्याङ स्थित कम्फर्ट हाउसिङबाट उनलाई पक्राउ गरिएको हो। मनाङ्गे कम्फर्ट हाउसिङमा रहेको र आफन्तको घरमा लुकेर बसेको सूचना पाएपछि प्रहरी त्यहाँ पुगेको थियो। उनले पटक पटक आफूले सिम फेरेको पनि खुलासा भएको छ र उनले प्रहरीलाई झुक्क्याउनको लागि लोकेसन कहिले बुढानीलकण्ठ त कहिले नयाँ बजार देखाउने गरेका थिए, तर प्रहरीले भने मोबाइल सेट पुरानै प्रयोग गरिरहेका कारण प्रहरीले उनलाई सानो भर्याङबाट नियन्त्रणमा लिएको हो। उसो त मनाङ्गेले आफै सर्वोच्च अदालतको पूर्ण पाठ आइसकेपछि आफै आत्मसमर्पण गर्ने भन्दै केही दिन अगाडि विज्ञप्ति नै प्रकाशन गरिसकेका थिए, तर व्यापक रूपमा जनताले पनि आलोचना गरेपछि उनलाई पक्राउ गरिएको हो। योभन्दा अगाडि उनी गन्जीमै मन्त्रालयमा जाने, मन्त्री पद बिक्रीमा रहेको लगायत विभिन्न अरू कारणहरूले पनि चर्चामा आउने गरेका थिए। यद्यपि ठुल्ठुला दलहरू काङ्ग्रेस, एमाले, एकीकृत समाजवादी लगायत दलहरूले उनलाई पनि सरकारमै समेटेर उनलाई मन्त्री पद नै टक्राएका पनि थिए र जसकारण उनी बेला बेलामा विवादित बन्दै गइरहेका थिए। उनी मनाङ्गेज्यू के भन्नु छ?
अब एकछिन त भात खान्छु होइन।
मेरो नाम महेश्वरमान वैद्य, नयाँ बानेश्वर, काठमाडौँमै जन्मे हुर्केको मान्छे। यहाँ अहिले जाल झेल प्रपञ्च रचेर खानेहरूको बिगबिगी चारैतिर छन्। बढार्नु पर्ने कसिङ्गरलाई हावाले उडाउँछ। त्यस्तै यहाँ अहिले जुन किसिमको प्रपञ्च षड्यन्त्रकारीहरू छन्, तिनीहरूलाई समूल समाप्त गर्ने आमूल परिवर्तनको आवाज अहिले धन्किने बेला छ।
पेसाले के गर्नुहुन्छ?
पेसाले म धर्म सेवा समन्वय परिषदको अध्यक्ष, म नेपाल अर्जुन हनुमान दलको मान्छे। तपाईँ के भन्नुहुन्छ आफूलाई? मलाई अरू कुरासँग सम्बन्ध छैन। यहाँ सत्य न्याय धर्म नीति लागू हुनुपर्छ, चाहे त्यो जोसुकै शासक प्रशासक होस्, त्यसलाई स्वीकार्नै पर्छ। यदि स्वीकार्नै भने उनीहरूलाई लछारिन्छ पछारिन्छ, समय बडा बलवान।
जसरी भर्खरै दीपक मनाङ्गे ज्यान मार्ने उद्योगमा उहाँ सजाय ठहर भइसकेको थियो, उहाँलाई सर्वोच्च अदालतबाट 5 वर्षको, उहाँ 6 चोटि मन्त्री पनि बन्नुभयो। अहिलेको सरकारले उहाँलाई 6 चोटि मन्त्री पनि बनायो। 28 महिना उहाँले कैद भुक्तान गरिसक्नु भएको छ र बाँकी उहाँले भुक्तान गर्न बाँकी छ। के भन्नुहुन्छ अब उहाँ खुल्लम खुल्ला योभन्दा अगाडि मन्त्री बनिराख्नु भएको थियो, सांसद पदमा उहाँले निर्वाचन जित्नुभयो, के भन्नुहुन्छ यस्तो प्रवृत्तिलाई?
धर्मनिरपेक्षता संविधान यो देशको छ। धर्मनिरपेक्षता माने सत्यनिरपेक्षता, सत्यनिरपेक्षता माने मतिभ्रष्टता। मतिभ्रष्ट सरकार भएपछि, सरकारै मतिभ्रष्ट भएपछि उसका शासक प्रशासकहरू वरिपरि कर्मचारी नेता अधिकारी कस्ता हुन्छन्, यो कुरा जग जाहेर छ। समय बडा बलवान छ, समयले सबैलाई लछार्छ पछार्छ। रावण जस्तो कंस जस्तो त लखारियो पछारियो भने आज यी शासक प्रशासक रावण कंसभन्दा कम छैनन्।
तर जनताले पनि उहाँलाई नै जिताइदिए नि। हेर्नु न कस्तो अचम्मको घटना, त्यो मनाङ्गे जो ज्यान मार्ने उद्योगमा दोषी ठहर भइसकेका थिए उनलाई नै जिताइदिए के चुनाव।
जनता जहाँ पानी त्यहाँ माछा। त्यसैले यो शासक प्रशासकको लहै लहैमा लट्किएका भट्किएका जनताको कुनै दोष छैन। दोषी जहिले पनि ठुलो हुन्छ, सानो होइन।
अहिले मनाङ्गेजी जसरी हाँसेर जानुभयो के भन्नुहुन्छ? उहाँ त हाँसी हाँसी जानुभयो। अहिले हामीले पनि प्रतिक्रिया लियौँ, उहाँको दृश्य पनि कैद गऱ्यौँ, फोटो पनि कैद गऱ्यौँ उहाँको। उहाँ एकदम हाँसेर जानुभएको छ कि अहिले उहाँमा कुनै आत्मग्लानी छैन, निराशा देखिँदैन कुनै।
चारैतिरको घेराबन्दीमा उहाँलाई शासक प्रशासक नै सुरक्षित र मर्यादा पालकको रूपमा रहेको छ, चलेको छ भने ऊ किन रोइराख्ने? रोइराख्नुभन्दा गाइराख्नु बेस भनेको चारैतिर यही हो। तपाईँले प्रमाणको रूपमा देखिन्छ। आज को मान्छे चाहिँ हाँसेर हिँड्न सकेको छ? यस्ता छ नि हत्या हिंसा गर्ने बलात्कारीहरू, राष्ट्रघाती देशद्रोहीहरू सबै मयु भनेर रावण कंस चाहिँ कुर्सीमा टाँसेर बसेका छन्। कति दिनको पाहुना हो यो?
मनाङ्गेलाई तपाईँले कसरी चिन्नुहुन्छ? कहिलेदेखि उहाँको नाम थाहा छ? कुन रूपमा परिचित हुनुहुन्छ उहाँ मनाङ्गेजी, थाहा छ?
उहाँ यहाँ नायकको होइन खलनायकको रूपमा धेरै अगाडिदेखि परिचित थियो। अब खलनायकहरूकै शासक छ, शासक नै खलनायक भएपछि, प्रशासक खलनायक भएपछि अब उहाँ कुन ड्याङको मुला हो र यहाँ?
तपाईँ त काठमाडौँकै मान्छे, यहीँ जन्मेको, सबै थाहा छ होला। उहाँले कुनै समय ठमेलमा गुन्डागर्दी गर्नुहुन्थ्यो रे, थाहा छ यो विषय?
पक्कै थाहा थियो। ढिलो चाँडो समय बडा बलवान भनेको कुरा तपाईँहरूले पनि याद गर्नुहोस्। समयले लखेट्दैछ। सत्य न्याय धर्म नीति चाहे त्यो धरतीको कुनै पनि कुनाको मान्छे किन नहोस्, ब्रह्माण्ड नायक अहिले अखिल ब्रह्माण्ड नायक परमप्रभु परमेश्वर खुदागत भगवान भनिन्छ, जानिन्छ। अहिले सतयुगको प्रादुर्भाव भइसकेको छ, यो कलियुगको अन्त भइसक्यो। अन्तमा यो समय छ नि परालको आगो झैँ
के कस्ता गतिविधि गर्नुहुन्थ्यो उहाँले? जनतालाई कसरी आतङ्कित पार्नु भएको थियो? 2061 अघिका कुराहरू थिए। 61मा उहाँले एकजना अर्को मान्छे चक्रे मिलनको हात नै काट्नु भएको रहेछ, त्यसपछि उहाँलाई अदालतले दोषी ठहर गर्यो। के कस्ता गतिविधिहरू सञ्चालन गर्नुहुन्थ्यो उहाँले? जनतालाई कसरी आतङ्कित पार्नु भएको थियो उहाँले?
शासक प्रशासक नै यी हत्या हिंसाका पालक र पोषक हुन् भने जनतालाई के हेर्ने? मुख दर्शक हुनुबाहेक अरू केही विकल्प छैन। जनताको लागि निरीह छन् जनता, निरीह। त्यसैले हे भगवान, आज यो देश यो धरतीमा जुन किसिमको कलङ्कित अवस्था छ त्यसलाई छिटोभन्दा छिटो चाहिँ पार लगाइदिनुहोस् र हामी सत्य न्याय धर्म नीतिको वकालत गरेर छाती खोलेर हिँड्न सकौँ।
उहाँलाई 20 वर्ष लाग्यो यसरी सजाय सुनाएर जेल हाल्नमा, फेरि 20 वर्ष लाग्यो। के को कमजोरी देख्नुहुन्छ तपाईँ? योभन्दा अगाडि किन उहाँलाई सजाय भएन होला?
शासक प्रशासकको मटियारी
सबै संरक्षणमा हुनुहुन्थ्यो उहाँ, नेताहरूकै संरक्षणमा हुनुहुन्थ्यो।
एकदम अहिलेसम्म धर्मनिरपेक्षता संविधान माने के? धर्मलाई पालन नगर्नु। हेर्नुहोस्, एउटा कुरा राम्रोसँग बुझ्छु, मैले पनि शासन प्रशासनको चारैतिर देखेको र शास्त्र पनि मैले पढेको हुनाले के भन्छ, if money is lost nothing is lost, If health is lost, something is lost. If character is lost, everything is lost.